एकजना बादशाह आफ्नो कुकुरको साथ डुङ्गामा यात्रा गरिरहेका थिए। नाउमा अन्य यात्रुहरूको साथमा एकजना दार्शनिक पनि थिए। कुकुरको लागि डुङ्गाको यात्रा पहिलो पटक थियो। यसर्थ कुकुर केही डराइरहेको थियो। कुकुर यताउता गर्दै दौडिरहेको थियो ताकि केही दुर्घटना हुनेवाला छ। उसको गतिविधिले कसैले पनि चयनले बस्न पाएका थिएनन्। डुङ्गाको नाविक कुकुरका कारण केही यात्रुले गर्न सक्ने अस्वाभाविक गतिविधिका कारण डुङ्गा डुब्न सक्ने सम्भावनाबाट त्रसित थियो। कुकुरले यस्तै गतिविधि जारी राखेपछि बादशाह पनि कुकुरसँग रिसाइरहेका थिए। यत्तिकैमा डुङ्गामा सवार दार्शनिकले राजालाई बिन्ती गरे, सरकार, यदि हजुरको आदेश हुन्छ भने म यो कुकुरलाई तह लगाउन सक्थे कि? बादशाहले तत्काल अनुमति दिए। दार्शनिकले दुई यात्रुको सहारा लिएर कुकुरलाई उचालेर नदीमा फ्याँकिदिए। कुकुर एकछिन पानीमा पौडियो र हायल कायल हुँदै जीवन जोगाउन डुङ्गानेर आयो। दार्शनिकले कुकुरलाई तानेर डुङ्गामा राख्यो। लगत्तै कुकुर एउटा कुनामा गएर घरपालुवा बाख्रा जस्तै शान्त भएर बस्यो। सबै यात्रुहरूसँग बादशाह पनि कुकुरको अचानक फेरिएको व्यवहार देखेर आश्चर्यचकित भए। बादशाहले दार्शनिकलाई सोधे, यो पहिला त छटपटाइरहेको थियो, सबैलाई हैरान बनाएको थियो, अहिले अचानक कसरी बदलियो? दार्शनिकले जवाफ दिए, आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैन। यो कुकुरलाई जब मैले पानीमा फ्याँके तब मात्र यसले पानीको शक्ति र डुङ्गाको उपयोगिता बुझ्यो। आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैन।